त्यसमा पनि सानो बच्चाहरू
देखेर लाग्यो अलि यता आउनु त
होइन, नयाँमा भयो यो शिक्षा मन्त्री भयो कि यसको चाहिँ गएन होइन?
गएन।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अस्पताल ल्याएपछि सबै जनतालाई हामीले सुसूचित गर्ने कुरा स्वाभाविक हो। हामी धेरै नबोल्नु, धेरै नबोल्नुको अर्थ अहिले सामान्यतया हाम्रो लास्ट स्टेटमेन्टमा भनेका छौँ, प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घर पठाउँछौँ। उहाँ स्वास्थ्य शीघ्र लाभ गरेर घर जानुहुन्छ र हाम्रो चाहना पनि हो र हाम्रो चाहिँ उहाँलाई भित्री मनदेखि चाँडो तयार भएर जानुहोस् भन्ने हाम्रो इच्छा पनि हो।
डाक्टर साहब, अहिले उहाँ चाहिँ केमा हुनुहुन्छ? आइसियुमा, सिसियुमा, जनरल बेडमा के?
यहाँ लेखेको छ आइसियु हो, सघन उपचार, यो सबैलाई राखिने हो। त्यसै गरी
कतिजनाको टिम हुनुहुन्थ्यो उपचारमा चाहिँ कस्तो?
अहिले उपचारको टिमको हामीले लिस्ट पनि निकालेका छौँ। अहिले सजिलो भनेर भन्दाखेरि हाम्रो ठुलै टिम छ होइन, अपरेसन गर्ने टिमदेखि लिएर अहिले हाम्रो प्रोफेसर अरुण साइमी सरको नेतृत्वमा मैले एउटा टिम बनाइदिएको छु। अब उहाँको टिमले चाहिँ सबै उपचार गर्नुहुन्छ। त्यसमा हाम्रा प्रधानमन्त्रीज्यूका हाम्रा विशेष डाक्टर दिव्या सिंह पनि हुनुहुन्छ, अरू टिम पनि हुनुहुन्छ।
यो पेटको सङ्क्रमण भनेको चाहिँ के भएको थियो?
यो एपेन्डिक्सले गर्दाखेरि भएको, त्यसरी सरल भाषामा बुझौँ।
2-3 दिन हामी चाहिँ मतलब एकदम स्ट्रिक्ट मतलब भिजिटरलाई अलाउ नगरिकन राखिरहेको छौँ र हामी सबै टिमले हेरिरहेको छौँ।
डाक्टर साहब, यति नै समयसम्म उहाँलाई राख्नुपर्छ भन्ने त्यस्तो
त्यो अहिले भन्न सक्दैन हामीले चाहिँ, मैले भने 2-3 दिन भनेको छु होइन। उहाँको युजली नर्मली मान्छेलाई एपेन्डिसाइटिस भयो भने त हामी चाहिँ 2 दिनमै हामी डिस्चार्ज गर्न सक्छौँ होइन। उहाँको अरू प्रब्लमहरू पनि भएकोले होइन, अब हामी हेर्दै जान्छौँ। अहिले नै यदि नै डिस्चार्ज गर्ने भनेर भन्न सकिँदैन अहिले
त्यो सङ्क्रमण भन्नुभयो नि, त्यसले अरू केही इफेक्ट पार्छ कि पार्दैन?
होइन। त्यो एपेन्डिसाइटिसकै पार्ट हो। त्यो एपेन्डिसाइटिस एपेन्डिक्सको इन्फेक्सन भयो भने त्यो एपेन्डिसाइटिसको एउटा पार्ट हो होइन। त्यो भएकोले नै अहिले इमर्जेन्सी अपरेसन गर्नु परेकै त्यसैले गरेर हो।
डाक्टर साहबले उहाँको फोक्सो, मुटु अन्यमा त्यस्तो केही समस्या त छैन है?
ठिक छ, हामीले चाहिँ पहिल्यै सबै चेक, यो अपरेसन गर्नुभन्दा अगाडि मुटुको सबै फिट नगरे त हामीले अपरेसन चाहिँ सबै अहिले सबै अवस्था ठिक छ।